यो कतै हेमराज चाहिँ अब मेरो स्पेस लिने हो कि, मेरा फलोवर्सहरू हेमराजको पछाडि लाग्ने हो कि, किनकि राजनीतिमा पनि, विचारमा पनि, दर्शनमा पनि हेमराज थापा चाहिँ ज्ञानबहादुर शाही भनिने मान्छेभन्दा त धेरै माथि देखिन्छन्।
हजुर,
किनकि देशको दुनियाँको अध्ययन गरेका छन्, इतिहासको अध्ययन गरेका छन्, होइन, विभिन्न अन्तर्राष्ट्रिय राजनीतिक दर्शनहरूको अध्ययन गरेका छन्। भनेपछि उहाँको चाहिँ बढ्दो पपुलारिटीप्रति ती ज्ञानबहादुर शाही भन्ने चाहिँ एकदमै जियलस फिल भएको जस्तो लाग्यो।
म एक हिसाबले भन्दा नयाँ जेनेरेसनका भाइ बहिनीहरूको कुरा काट्न पटक्कै चाहन्न। प्रष्ट कुरा के भने मसँग पनि कहिलेकाहीँ टक्कर भएको भ्रम पाल्ने अनि हेमराजजीको पनि कुरा काट्ने अनि त्यहाँबाट कुरा दुहुने, हामीबाट टाक्स लिने, हाम्रै कुरा चोरचार गरेर अनि हिरो बन्न खोज्ने सडकमा हामीसँग
त्यति मात्र होइन, हिजोको माइतीघर मण्डलाको भाषणमा त हेमराज थापाकै भाषण पनि चोरे भनेर केही पत्रकार साथीहरूले मलाई आरोप लगाउनु भयो।
छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। स्याप्पै सुक्छ नि सर, खहरे हेर्दै जानु होला। चार दिनका चाँदनी फेर अँधेरा झिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्, धुमकेतुदेखि चिन्ता नगर्नुहोस्। केयर गरेको छु, इन्कार गरेको छु।
मेरो मिडिया बन्द गराइदिन्छु, यो पिएनपी मिडिया बन्द गराइदिन्छु भनेर उहाँले
कसले गराउन सक्छ तपाईँको मिडिया बन्द? कुन इन्द्रेका बाउ चन्द्रेको तागत छ?
मलाई त धम्की दिनुभएको थियो उहाँले सुरुमा।
हिजो तपाईँमाथि कुनै वडाध्यक्षले, मलाई त यो पनि सेटिङमा हो कि जस्तो लाग्छ, कुनै वडाध्यक्षले तपाईँमाथि आँखा चम्काउँदा, हात लम्काउने कोसिस गर्दा जनता तपाईँको पक्षमा आउँछन् भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। यो र सर, तपाईँ जिम्मेवार मिडियाकर्मी हो, तपाईँ अगाडि बढ्नुहोस्। कुनै इन्द्रेका बाउ चन्द्रले तपाईँको मिडिया हल्लाउन सक्दैन। एउटा त्यो मुस्किलले देउसे टिम हो, बढीमा एउटा फुटबल टिम हो। त्यस कारणले गर्दाखेरि चुनावमा वडा सदस्य भएर आफ्नो औकात देखाउनुहोस् अनि ठुला कुरा गर्नुहोस् भनेर म स्पष्ट रूपमा भन्न चाहन्छु। मलाई जसले कमेडियन भनेका छन्, के उनी आफ्नो रियल जीवनका भिलेन हुन्?
त्यो ज्ञानबहादुर शाही भन्ने कथित अभियन्ताले हाम्रो भिडियोको पनि स्न्यापसट राखेर हेमराज थापाबारे चाहिँ मैले यस्तो बोल्दै बोलेको छैन भनेर हाल्नु भएको छ। हेमराज थापालाई मैले नै बोल्न दिएको हुँ, मैले नै लिएर आएको हुँ भनेर बोल्नु भएको थियो कि थिएन? त्यहाँ तपाईँ हुनुहुन्थ्यो नि।
यो कुरा मैले अन्त पनि सुनेको छु, मेरै प्रडक्सन हो भनेर भनेको। हेमराजजी भनेको हाम्रै पदचिन्ह पछ्याएर हामी जस्तै अध्ययनशील भएर अगाडि बढिरहेको साथी हो। भलै विचार फरक होला, फेरि उहाँको अर्को वैचारिक स्पष्टता के छ भने लोकतान्त्रिक गणतन्त्रप्रति मेरो मनसा वाचा कर्मणा प्रतिबद्धता छ दाई, म पनि मार्क्सवादी हुँ भनेर उहाँले भन्नुभएको छ। किन भिरालोबाट आएका थिए, फ्याङ्लो झोला बोकेर आएका थिए र आज सडकमा चिल्लो गाडी चढ्छन्। हिजो 3 ठाउँ स्टार्ट बन्द हुने बाइक, खटरो बाइक लिएर हिँड्नेहरू आज धन्दा सेठ भएका छन्। फेरि फेरि कार चढ्छन्, महलको सपना देख्छन्। बिना कुनै पेसा, बिना कुनै लगानी उनीहरू धन्दा सेठ भएका छन्, सेठ साउ मारवाडी जस्ता भएका छन् भने दाल में कुछ काला है भनेर बुझ्नुपर्छ। पुण्य गौतम नेकपाद्वारा परिचालित भन्नुहुन्छ, कठै बरा बरा बिचरा। म के काङ्ग्रेसद्वारा परिचालित हुँ त? त्यसो भए त्यो भनेको भए पो मलाई आपत्ति हुन्थ्यो, मेरो त नम्बर बढाइदिनु भएको छ उहाँले। आफ्नो औकातमा रहनुपर्छ, आफ्नो हैसियतमा रहनुपर्छ। पुनर्मुसीको भव भन्ने त तपाईँलाई थाहा छ नि, एउटा चिउचिउ गर्ने मुसो आयो, वाकसिद्धि भएको एउटा तान्त्रिकले सट्ट अक्षता फ्याँकिदिइसकेपछि ऊ न्याउ गरेर आफ्नै छेउको साथी मुसोलाई खाइदियो। त न्यार गरेर जसले बाघ बनायो नि त्यसैलाई खाना आयो। पिएनपीले बाघ बनाइदिएकाहरू आज पिएनपीलाई खाना आयो होलान्।
24 घन्टा पिएनपी मिडियाको भिडियोहरूमाथि चाहिँ उहाँहरूले रिपोर्ट गर्नुहुन्छ अरे, तलबाट कमेन्टमा जे पाए त्यही लेख्नुहुन्छ।
हजुर
के हो पिएनपी मिडिया त्यति नै चाहिँ ज्ञानेन्द्र शाहीको पछाडि लागेर उहाँलाई सिद्ध्याएर पाउने के होला त सर?
हजुर, मलाई सम्झना छ, उहाँमा जोस छ, जाँगर छ, ऊर्जा छ, केही गर्ने जोस छ, नवजवान हो भनेर तपाईँहरूले स्पेस दिएकै हो। तपाईँ कहिलेकाहीँ मैले तपाईँको चित्त दुखाएँ होला, तपाईँले डाइरेक्ट भन्नुभएको छ। कहिलेकाहीँ मैले तपाईँको चित्त दुखाउँदा तपाईँले मलाई गुनासो गर्नुभएको छ, तर कहिलेकाहीँ तपाईँले पनि मेरो चित्त दुख्ने गरी शीर्षक हाल्नु भएको छ। कहिल्यै मैले तपाईँ विरुद्ध पेलपाल झेलझाल ठेलठाल षड्यन्त्र गरेँ, कन्सपिरेसी गरेँ?
पुण्य गौतमजी, स्वागत छ यहाँलाई पिएनपी खबर डट कममा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार युवराजजी।
आराम हुनुहुन्छ?
ठिक छु,
व्यस्तता खुब बढेको छ पछिल्लो समय।
सामान्य।
कमेडियन हुनुभयो अरे होइन आज?
अब एउटा कुरा के भने पुण्य गौतम रियल हिरो भनेर सजन श्रेष्ठ टाइपका न्यू जेनेरेसनका भाइहरूले भिडियो हालिरहनु भएको छ। म भगवान पनि होइन, नेसनल हिरो पनि होइन, रियल हिरो पनि होइन, र मलाई जसले कमेडियन भनेका छन् के उनी आफ्नो रियल जीवनका भिलेन हुन्? एकचोटि आफ्नो अनुहार ऐनामा हेर्नु, अनुहारको दाग पहिला अनुहारको दाग धोई पखाली गर्नु अनि मात्रै ऐना पुस्नु, म यो कुरा भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि ती अज्ञानी दुधे बालकलाई मैले माफ गरिदिएको छु, किनभने बुद्धलाई समाप्त पार्न जाने अङ्गुलीमाल पछि बुद्धम शरणम गच्छामि भन्दै हिँड्यो। अब शैक्षिक योग्यता, चेतना, औकात, लेभल अनुसार भने कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि।
के कुन औकातले चाहिँ कुन औकातले चाहिँ पुण्य गौतमलाई कमेडियन भनेछन्।
अब बुझ्दैनन् के अज्ञानी दुधे बालक भाइ बहिनीहरूले बुझ्दैनन्, अब प्याच्च बोल्छन्। मैले त्यसमा के झगडा गर्दै हिँडौँ? सामान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई सडकको कुनै मान्छेले केही बोल्यो, जयदीले बुसलाई जुत्ता हान्यो भन्दैमा बुसले प्रतिवाद गर्छन् त। त्यस कारणले गर्दाखेरि मलाई जसले त्यसो भन्नुभयो, मैले फेरि पनि भन्न चाहन्छु, के तपाईँले आफूलाई रियल जीवनको भिलेन सम्झिनु भएको हो त?
त्यो ज्ञानबहादुर साई भन्ने कथित अभियन्ताले हाम्रो भिडियोको पनि स्न्यापसट राखेर हेमराज थापाबारे चाहिँ मैले यस्तो बोल्दै बोलेको छैन भनेर हाल्नु भएको छ। हेमराज थापालाई मैले नै बोल्न दिएको हुँ, मैले नै लिएर आएको हुँ भनेर बोल्नु भएको थियो कि थिएन? त्यहाँ तपाईँ हुनुहुन्थ्यो नि।
यो कुरा मैले अन्त पनि सुनेको छु, मेरै प्रडक्सन हो भनेर भनेको। तर हेमराज थापाजीको बारेमा म यति भन्छु कि उहाँ र मेरो वैचारिक असहमति होला। हामी दुई चार रात सँगै हिरासत पनि बस्यौँ, सँगै भोक हडताल पनि गऱ्यौँ। कम्पेरिटिभली हेमराज मेरो भाइ हुनुहुन्छ। हेमराजजी अध्ययनशील मान्छे हो, पढेलेखेको मान्छे हो, नयाँ जोसको मान्छे हो, तर उहाँ मनको खराब मान्छे होइन। म अहिले पनि भन्न चाहन्छु, हुन त भोलिसम्मको ठेकदारी हामी लिन सक्दैनौँ।
हेमराज थापा जतिको राजनीति र दर्शन चाहिँ त्यो ज्ञानेन्द्र साई भन्नेले बुझायो होला त?
त्यो त एउटा कुरा के भने जमिन आसमानको फरक होला भनेर भन्दा पनि फरक पर्दैन, किनभने हेमराजजी भनेको हाम्रै पदचिन्ह पछ्याएर हामी जस्तै अध्ययनशील भएर अगाडि बढिरहेको साथी हो। भलै विचार फरक होला, फेरि उहाँको अर्को वैचारिक स्पष्टता के छ भने लोकतान्त्रिक गणतन्त्रप्रति मेरो मनसा वाचा कर्मणा प्रतिबद्धता छ दाई, म पनि मार्क्सवादी हुँ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँ व्यवस्थै उल्टाउँछु भनेर पनि हिँड्नुभएको छैन। र एउटा कुरा तपाईँ स्पष्ट हुनुहोस्, हेमराजजीको पनि कुनै आकाश पाताल धुइँ पताल यसरी गफ गर्ने बातबहादुरी गर्ने सोख छैन। उहाँ डाउन टु अर्थ नै देख्छु म, जमिनसँग जोडिनु भएको छ। भलै वैचारिक असहमति छ उहाँसँग मेरा अनगिन्ती, उहाँको म प्रति मेरो कहिले पनि उहाँले प्रशंसा गर्नुभएको छैन, म प्रशंसाको भएको होइन। तर एउटा कुरा तपाईँले जसको नाम लिनुभयो ती साथीको विषयमा म यति भन्न चाहन्छु कि उहाँलाई प्रकृतिले सद्बुद्धि दियोस्, उहाँ अगाडि बढ्नुहोस्।
किन डराएर त्यसो भन्नुभयो?
किन भन्नु होइन
हेमराजको पछिल्लो समय हिजोको सडकमा पनि हेमराज थापालाई बोल्न नदिकन उनीहरूले आफ्नो कार्यक्रम विसर्जन गरेर हिँडे। तर सहमति के भएको थियो अरे भने हेमराज थापालाई पनि त्यहाँ बोल्न दिने र एउटै कार्यक्रम सहमतिमा सबैजना मिलेर गर्ने। तर आफ्नो मास देखाउनको लागि हेमराज थापाको ग्रुपलाई पनि बोलाइयो, विनयजङ बस्नेतहरूलाई पनि बोलाइयो, त्यहाँ रमेश खरेल लगायत बब्लु गुप्तालाई पनि बोलाइयो, आफ्नो मास देखाइयो, लास्टमा कार्यक्रम फुत्त लाएर बन्द गरेर आफू भागियो होइन।
हजुर
त्यो किसिमको त्यहाँ माहौल पनि बन्यो रे। यो कतै हेमराज चाहिँ अब मेरो स्पेस लिने हो कि मेरा फलोवर्सहरू हेमराजको पछाडि लाग्ने हो कि? किनकि राजनीतिमा पनि, विचारमा पनि, दर्शनमा पनि हेमराज थापा चाहिँ ज्ञानबहादुर साई भनिने मान्छेभन्दा त धेरै माथि देखिन्छन्।
हजुर,
किनकि देशको दुनियाँको अध्ययन गरेका छन्, इतिहासको अध्ययन गरेका छन् होइन, विभिन्न अन्तर्राष्ट्रिय राजनीतिक दर्शनहरूको अध्ययन गरेका छन्। भनेपछि उहाँको चाहिँ बढ्दो पपुलारिटीप्रति ती ज्ञानबहादुर साई भन्ने चाहिँ एकदमै जियलस फिल भएको जस्तो लाग्यो।
म एक हिसाबले भन्दा नयाँ जेनेरेसनका भाइ बहिनीहरूको कुरा काट्न पटक्कै चाहन्न, तर पनि हैसियत र औकातले दिँदैन। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु,
होइन, तपाईँ जत्तिकै मास्टर्स लेभल पढ्दैछ नि त हेमराज थापा पनि एउटा, किनभने त्रिभुवन विश्वविद्यालयको मास्टर्स लेभलको एउटा विद्यार्थी हुन्, राजनीति शास्त्र पढिरहेका छन् होइन।
डेफिनेटली हो, समाजशास्त्रमा उहाँ मास्टर्स गर्दै हुनुहुन्छ, म पिएचडी स्कलर हुँ। हामीसँग यी तपाईँले नाम लिएका मानिसको एकाडेमिकली कुनै तुलनै हुँदैन। र एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि कुरा क्लियर छ, कुरा खस्रो खस्रै मिठो हुन्छ। प्रष्ट कुरा के भने मसँग पनि कहिलेकाहीँ टक्कर भएको भ्रम पाल्ने, अनि हेमराजजीको पनि कुरा काट्ने, अनि त्यहाँबाट कुरा दुहुने, हामीबाट टाक्स लिने, हाम्रै कुरा चोरचार गरेर अनि हिरो बन्न खोज्ने सडकमा हामीसँग
त्यति मात्र होइन, हिजोको माइतीघर मण्डलाको भाषणमा त हेमराज थापाकै भाषण पनि चोरे भनेर केही पत्रकार साथीहरूले मलाई आरोप लगाउनु भयो, मतलब मलाई भन्नुभयो त्यसो।
कति होइन, त्यो होला इन्फ्लुएन्स होला, प्रभाव होला, के के होला त्यो विषयमा म जान्न। I am the state भनेर लुईले भनेका थिए भनेर मैले धेरै अगाडि भनेको थिएँ, ती शब्दहरू पनि सापटी लिएको देखेँ। तर एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, जो मान्छे बौद्धिक रूपमा अल्पज्ञानी छ उसले यसै गरी यसो यताउताबाट चोरचार गरेर यताउता गरेर शब्द सापट ल्याएर आफूलाई ज्ञानी देखाउन खोज्नु उसको स्वाभाविक सनातन रीत हो, परम्परा हो। र यति कुरो तपाईँ स्पष्ट हुनुहोस्, म प्रष्ट छु। आज सत्तालाई धारे हात लगाउनेहरू अनि सत्ताका मान्छे भ्रष्ट भयो भनेर अनर्गल प्रचारबाजी गर्नेहरू हिजो बाँदर लड्ने भिरबाट आएका थिए, नाक ठोक्किने भिरालोबाट आएका थिए, फ्याङ्लो झोला बोकेर आएका थिए र आज सडकमा चिल्लो गाडी चढ्छन्। हिजो 3 ठाउँ स्टार्ट बन्द हुने बाइक, खटरो बाइक लिएर हिँड्नेहरू आज धन्दा सेठ भएका छन्, फेरि फेरि कार चढ्छन्, महलको सपना देख्छन्, कुनै बिना कुनै पेसा बिना कुनै लगानी उनीहरू धन्दा सेठ भएका छन्, सेठ साउ मारवाडी जस्ता भएका छन् भने दाल में कुछ काला है भनेर बुझ्नुपर्छ। र एक हिसाबले भन्दा हरेक शोषितमा शोषक हुने इच्छा हुन्छ, प्राय शोषितमा भनेर फ्योदर दस्तोवस्कीले, क्राइम एन्ड पनिसमेन्ट लेख्ने फ्योदर दस्तोवस्कीले भन्नुभएको छ। त्यसैले मैले एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भने, अब हेर्नुहोस् त कति राजनीतिक रूपमा अज्ञानी होलान् के ती मानिस। पुण्य गौतम नेकपाद्वारा परिचालित भन्नुहुन्छ, कठै बरा बरा बिचरा। म के काङ्ग्रेसद्वारा परिचालित हुँ त? त्यसो भए त्यो भनेको भए पो मलाई आपत्ति हुन्थ्यो, मेरो त नम्बर बढाइदिनु भएको छ उहाँले। दलीय सिस्टममा मान्छे पहिला देशभक्त नेपाली हो हामी, त्यसपछि दलको नर्म्स एन्ड भ्यालुज पछ्याएर हिँड्ने नै हो। र अर्को राजनीतिक शास्त्रको हिसाबले उहाँको ज्ञान कति दरिद्र छ भने व्यवस्थै परिवर्तन गर्ने पनि भन्ने, अनि म चाहिँ लोकतान्त्रिक गणतन्त्रवादी भन्न उहाँको नैतिकता इज्जतले दिन्छ। लोकतान्त्रिक गणतन्त्रवादी मान्छेले व्यवस्था परिवर्तन गर्छु भनेर क्रिया कसम खान्छ। त्यस कारणले गर्दाखेरि या त अज्ञानी हो, दुधे बालक हो,
व्यवस्था कसरी परिवर्तन गर्छ भने व्यवस्था के भन्ने थाहा छैन, अब के व्यवस्था ल्याउँछु भन्ने थाहा छैन,
केही थाहा छैन हो। मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको खिलाफमा छु भन्नेले त अटोक्रेटिक सिस्टमको पक्षमा छु भन्नु पर्यो।
होइन के ल्याउँछु भनेर चाहिँ व्यवस्था होइन के ल्याउँछु भनेर चाहिँ व्यवस्था परिवर्तन गर्छु भन्दै हिँडेको छ नि त।
यो त के भने अन्धकारको गन्तव्यविहीन यात्रा हो यो। यसलाई हामीले धेरै महत्त्व दिनु हुँदैन। तर एउटा कुरा चाहिँ प्रष्ट हो, आफ्नो औकातमा रहनुपर्छ, आफ्नो हैसियतमा रहनुपर्छ। पुनर्मुसीको भव भन्ने त तपाईँलाई थाहा छ नि, एउटा चिउचिउ गर्ने मुसो आयो, वाकसिद्धि भएको एउटा तान्त्रिकले सट्ट अक्षता फ्याँकिदिइसकेपछि ऊ न्याउ गरेर आफ्नै छेउको साथी मुसोलाई खाइदियो। फेरि 4 दिनपछि आयो, अनि त्यसपछि गर्दै आएको बिरालोको वाकसिद्धि भएको तान्त्रिकले कुरो बुझेर स्वाट्ट अक्षता फेरि फ्याँकिदिएर फुमन्तर्की बाचा गरेको। अनि त्यसपछि ऊ भोटे कुकुर जस्तो घ्याङ घ्याङ गर्यो, कुकुरले दुःख दिएको थियो नि त बिरालोलाई, फेरि आफ्नै साथी बिरालोलाई उसले र्याखऱ्याक्ती पार्यो। केही दिनपछि फेरि त्यही कुकुर घ्वाङ घ्वाङ गर्दै आयो, ए बाघ र चितुवाले धेरै दुःख दियो लौ त भनेर दयालु त्यो तान्त्रिकले अक्षता फ्याँकिदिए। फ्याँकिदिइसकेपछि त न्यार गरेर जसले बाघ बनायो नि त्यसैलाई खाना आयो। पिएनपीले बाघ बनाइदिएकाहरू आज पिएनपीलाई खाना आयो होलान्, अरू मिडियालाई खाना आयो होलान्, पेलपाल झेलझेल ठेलठाल गर्न आयो होलान्।
अचम्मै लाग्यो। हिजो ज्ञानबहादुर शाही एकछिन, हिजो ज्ञानबहादुर शाही भनेर कसैले नचिन्दाखेरि वाक स्वतन्त्रताको आड लिएर हामीले यस्ता मानिसहरूको पनि आवाज पुर्याउनुपर्छ है देश दुनियाँलाई भनेर निरन्तर यो सरकारको दमन पनि सहेर, यो सरकारका हेपाइहरू धम्कीहरू सहेर हामीले उनको भिडियोहरू निरन्तर प्रस्तुत गरिरह्यौँ होइन।
तर याद गर्नु होला।
र जब उनी हिट भए, आज सामान्य केही कुरामा आलोचित टाइटल आयो भनेर आफ्नो फेसबुक स्ट्याटसमा पिएनपी मिडिया परिचालित, मलाई सिद्ध्याउन खोजे, मलाई लागि परे, अनि what is this क्या? उहाँसँग असहमति छ हाम्रा समाचारहरूमाथि, हाम्रा टाइटलहरूमाथि भने त त्यसलाई सम्बन्धित निकायमा गएर क्लेम गर्ने ठाउँ होला होइन। 24 घन्टा पिएनपी मिडियाको भिडियोहरूमाथि चाहिँ उहाँहरूले रिपोर्ट गर्नुहुन्छ अरे, तलबाट कमेन्टमा जे पाए त्यही लेख्नुहुन्छ।
हजुर
के हो पिएनपी मिडिया त्यति नै चाहिँ ज्ञानेन्द्र शाहीको पछाडि लागेर उहाँलाई सिद्ध्याएर पाउने के होला त सर?
हजुर, मलाई सम्झना छ, उहाँमा जोस छ, जाँगर छ, ऊर्जा छ, केही गर्ने जोस छ, नवजवान हो भनेर तपाईँहरूले स्पेस दिएकै हो। हिजो अरूले चिन्ह अस्वीकार गर्दा, मसँग इन्टरभ्यू गर्दा गौरवान्वित हुने साथी हुन त पुण्य गौतम डाउन टु अर्थ हुनाले आज पनि सोसियल मिडियामा नम्बर 1 स्थान कायम गरेको छ। टिकटक वा युट्युबमा उसको नम्बर 1 स्थानलाई कसैले पनि हल्लाउन सकेको छैन। नयाँ बन्दाहरू धेरै आए गए, म त्यति नोटिस गर्दिनँ। तर एउटा कुरा मलाई थाहा छ कि तपाईँसँग त्यो अक्षता पनि आफूसँग छ, जुन अक्षताले हिजो जुन मुसोलाई तपाईँले बाघ बनाउनु हो नि, फेरि त्यो अक्षता फ्याँकेर मुसो बनाइदिन सक्नुहुन्छ तपाईँले। र एउटा धेरै यो धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भन्ने उखान पनि हो जस्तै मलाई लाग्यो। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। स्याप्पै सुक्छ नि सर, खहरे हेर्दै जानुहोला, 4 दिनका चाँदनी फेरि अँधेरा झिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्, धुमकेतुदेखि चिन्ता नगर्नुहोस्।
समाको हाँगो भाँचिदिने, टेकेको खुट्किलो भत्काइदिने यस्ता अभियन्ताले देश बनाउँछन् होइन?
होइन, तपाईँले औँलो दिनु हो नि, डुडुल्लो निल्दिने। तपाईँको ढाडमा टेकेर टाउकोमा प्रहार गर्ने यो कृतज्ञ बैमानी बैगुनी मान्छेहरूदेखि you have to be very careful, सावधान हुनुहोस्।
होइन, देश बनाउँछन् कि बनाउँदैनन् भने क्या 3 करोड नेपालीले विश्वास गर्छन् रे, 3 करोड नेपाली चाहिँ कहिले पनि देख्दैन, त्यो 30 करोड, सरी 30 जना नेपाली, 30 करोड भन्दा चाहिँ 30 जना नेपाली अगाडि पछाडि लाग्ने हुन्।
अब बडा बिचराहरू 3 करोड चाइनिज हो जस्तै थेगो लिएर 3 करोड 3 करोड 3 करोड भनेर हिँड्छन्। एउटा त्यो मुस्किलले देउसे टिम हो बढीमा, एउटा फुटबल टिम हो। त्यस कारणले गर्दाखेरि चुनावमा वडा सदस्य भएर आफ्नो औकात देखाउनुहोस् अनि ठुलो कुरा गर्नुहोस् भनेर म स्पष्ट रूपमा भन्न चाहन्छु। र यो हावादारी गफ गरेर फिस्टाले कहिलेकाहीँ के भ्रम पाल्छ भने त्यो जुन बाँसको हाँगो नुहेको हुन्छ नि, मेरो तौलको कारण नुह्यो भन्ने हुन्छ क्या। त्यसकारण देशमा भएका परिवर्तन, देशमा भएका चमत्कारहरूमा मेरो भूमिका छ भन्ने भ्रम पाल्न पाइन्छ। तर त्यो भ्रमको माया जालबाट मुक्त भएको दिन तिनको सपनाहरू उडायो, सपना सबै उरिले हुनेछ।
पुण्य गौतमले पटक पटक आफ्नो सामाजिक सञ्जाल मार्फत तपाईँको एसएलसीको सर्टिफिकेट सार्वजनिक गरिदिनुहोस् भन्दाखेरि नक्कली सर्टिफिकेट सार्वजनिक भयो होइन?
अब यसलाई धेरै उ नगरौँ भाइ बहिनीहरूको।
होइन, धेरै नगरौँ होइन, एउटा एसएलसीको सर्टिफिकेट सार्वजनिक गर्नु नसक्ने मान्छे, नक्कली सर्टिफिकेट दिने मान्छेले अनि देश बनाउँछन्?
देश बनाउँछन् भनेर हामीले महत्त्व दिनु हुँदैन कुनै चिजलाई।
3 करोडले त विश्वास गरेका छन् रे त, 3 करोड नेपालीले।
तपाईँले अहिले मैले यो कुरालाई ड्याम केयर गरेको छु, इन्कार गरेको छु।
मेरो मिडिया बन्द गराइदिन्छु, यो पिएनपी मिडिया बन्द गराइदिन्छु भनेर उहाँले
कसले गराउन सक्छ तपाईँको मिडिया बन्द? कुन इन्द्रेका बाउ चन्द्रेको तागत छ?
मलाई त धम्की दिनुभएको थियो उहाँले सुरुमा।
हिजो तपाईँमाथि कुनै वडाध्यक्षले, मलाई त यो पनि सेटिङमा हो कि जस्तो लाग्छ, कुनै वडाध्यक्षले तपाईँमाथि आँखा चम्काउँदा हात लम्काउने कोसिस गर्दा जनता तपाईँको पक्षमा आउँछन् भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। यो र सर, तपाईँ जिम्मेवार मिडियाकर्मी हो, तपाईँ अगाडि बढ्नुहोस्। कुनै इन्द्रेका बाउ चन्द्रले तपाईँको मिडिया हल्लाउन सक्दैन। जसले तपाईँ भनेको एउटा पहरो हो, कुम ठोक्काउन आउनेको कुम आफै चकनाचुर हुन्छ।
हस्, धन्यवाद पुण्य गौतमजी।
धेरै धेरै धन्यवाद। मलाई तपाईँको लोलोपोतो पनि गर्नु छैन, चाकडी पनि गर्नु छैन। तपाईँले कहिलेकाहीँ म माथि पनि क्रिटिकल शीर्षक राख्नु भएको छ, हाम्रो रसाकसी पनि भएको होला, मन माझामाझ भएको छ, रातो पिरो भएका छौँ, तर तपाईँले एउटा आज मूल्याङ्कन गर्नुहोस्।
होइन, मेरो डेस्कको सम्पादकीय पावर मैले प्रयोग गर्ने हो, जुन मैले प्रयोग गर्न पाउँछु, मलाई जुन सरकारले दिएको छ पावर, त्यसमा उहाँहरूलाई चित्त बुझ्दैन भने त्यसलाई उपयुक्त ठाउँमा नोटिस गराउने, ध्यानाकर्षण गराउने छ त, उहाँहरूसँग सम्बन्धित निकाय छ, सम्बन्धित तरिका छ नि त।
हो हजुर,
त्यो तरिका हो अरूको बदनाम गराउने, फलाना पिएनपी मिडिया भने यस्तो भन्ने, उहाँका फलोवर्सहरूलाई चाहिँ तलबाट कमेन्टमा चाहिँ यो कुकुर हो, यो युट्युबर हो, यो त्यो हो भन्न लगाउने
मैले तपाईँ जतिको पढ लेखेको र तपाईँ जति जिम्मेवार र पुरानो मिडिया कमै देखेको छु। मैले तपाईँ अगाडि भएर तारिफ गरेको होइन। पुण्य गौतम चाहिँ तारिफ पाउने मामिलामा अभागी छ, किनभने उसको कहिले पनि कसैले तारिफ गरेका छैनन्। आज तपाईँ भन्नुहोस्, तपाईँ कहिलेकाहीँ मैले तपाईँको चित्त दुखाएँ होला, तपाईँले डाइरेक्ट भन्नुभएको छ। कहिलेकाहीँ मैले तपाईँको चित्त दुखाउँदा तपाईँले मलाई गुनासो गर्नुभएको छ, तर कहिलेकाहीँ तपाईँले पनि मेरो चित्त दुख्ने गरी शीर्षक हाल्नु भएको छ। कहिल्यै मैले तपाईँ विरुद्ध पेलपाल झेलझाल ठेलठाल षड्यन्त्र गरेँ, कन्सपिरेसी गरेँ?
छैन, छैन।
अनि यो हो नि त पोलिटिकल संस्कार। पोलिटिकल संस्कारै नभएका त्यस्ता धन्दा सेठहरूको, कुसुलेहरूको, त्यस्ता मान्छेको के कुरा गर्ने सर, छोडिदिउँ। म नेपालको एउटा जिम्मेवार पिएनपी मिडिया र तपाईँ सञ्चारकर्मीहरूलाई के भन्न चाहन्छु भने, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ शैलीमा अगाडि बढ्नुहोस्। यी कुकुरहरू आफै थाक्नेछन्, तपाईँहरू आफ्नो गन्तव्यमा लमक लमक अगाडि लम्किनुहोस्। तपाईँहरूको भविष्य उज्जवल छ। You are very bright future. Thank you so much.